Hey guys, welcome back to my new vlog हैन। It's me Raj Thapa. सम्पूर्णमा दर्शक नमस्ते, सबैजना आराम सन्चै हुनुहुन्छ होला हैन। म चाहिँ खास अर्काको बारेमा मलाई भिडियो बनाउनु चाहिँ खासै मन लाग्दैन हैन, तर पनि यसो फेसबुक सोसियल मिडियातिर हेर्छु, फेसबुक टिकटक इन्स्टाग्रामतिर हेर्छु हैन, सबैजना गङ्गु काण्ड भनेको छ, 7.20 काण्ड भनेको छ हैन, अनेक उस नाना थरी उस गरेर पोस्ट गरिरहेको छ सबैजनाले हैन। म चाहिँ के भन्छु भने यति साह्रो मान्छेले उस नगरौँ न यार, मान्छेको एउटा पर्सनल जीवन हुन्छ, पर्सनल उस व्यवहार हुन्छ हैन। सो अब हो, अब गङ्गुको पनि अब थोरै धेर थोर अब गल्ती भयो हैन, उसले अब विश्वास नगर्नुपर्ने मान्छेलाई विश्वास गरेर रहेछ हैन, अलिकति घात भयो, त्यो छुट्टै कुरा होइन। तर यति साह्रो उस त नबनाउँ न यार, मान्छेलाई अलिकति बाँच्नलाई पनि असहज हुने खालको वातावरण नबनाऊँ न होइन। अब हो, अब गङ्गुले पनि अब कुनै अब पृथ्वीमै नभएको चिज होइन, उसबाट चन्द्रमाबाट तानेर ल्याएर देखाएको त होइन। त्यो चिज भनेको सबैजनासँग हुने, है, यो सबैको उसमा हुने होइन, सबैले भोगिरहेको देखिरहेकै चिज हो होइन। किन यति साह्रो उस नेगेटिभिटी क्या फैलाएको क्या होइन? मान्छेलाई एउटा बाँच्ने वातावरण त छोडिदिउँ न यार, मान्छे किन यति साह्रो? यदि यही गङ्गु काण्डको ठाउँमा एउटा राम्रो र एउटा मान्छेले एउटा मेहनत गरेर एउटा राम्रो केही गरेर राम्रो बन्न खोज्ने र केही गर्न खोज्थ्यो भने नि मान्छेले कतिजनाले खुट्टा तानिरहेको हुन्थ्यो क्या, सायद त्यो मान्छेलाई सबैले बेवास्ता गर्थ्यो होइन। तर हेरौँ त आज यही गङ्गु काण्ड एउटा नराम्रो होइन, एउटा छोटो एउटा सानो मिस्टेकले होइन कति साह्रो अफवाह फैलाएको छ होइन। यो त 2019 को कोरोनाभन्दा पनि बेसी फैल्यो क्या होइन। मान्छे यति साह्रो गिर्नु पनि हुँदैन क्या होइन, मान्छेलाई बाँच्ने वातावरण नै नहोस् त्यस्तो खालको वातावरण बनाउनु हुँदैन क्या होइन। सो त्यही म चाहिँ त्यही भन्छु होइन, रेस्पेक्ट गर्नुपर्छ सबैलाई, सम्मान गर्नुपर्छ सबैलाई होइन। कसैको कारणले कसैको जीवनमा होइन उस नहोस् होइन। अब बहिनी, अब हुनु त अब गङ्गु बहिनीलाई मैले धेरै पहिला समयदेखि मैले फलो गरिरहेको छु, मैले उसको हरेक भिडियोहरू मैले हेरिरहेको छु होइन। बहिनी तिमी यति साह्रो कन्फिडेन्ट भएको मान्छे हेर त, पहिला पनि यत्रो कमेन्ट गर्दा वेटिङ फर काण्ड, वेटिङ काण्ड, वेटिङ काण्ड भन्ने कमेन्टमा तिमीले के रिप्लाई दिएको थियौ हेर त एकचोटि।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलोभित्र गएर पस्ने है। सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर। एउटा कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नि हल्ला छैन।
अनि यति साह्रो कन्फिडेन्ट भएको मान्छेले किन यस्तो मिस्टेक गरेको क्या? अहिलेको जमानामा विश्वास भनेको कसैको पनि गर्नु हुँदैन होइन। एकछिनको कुराकानी, एकछिनको अब हाँसी मजाक होइन, एकछिनको रमाइलोले जिन्दगी सकिन सक्छ क्या होइन। सो त्यही हो, म चाहिँ के भन्छु भने सबैजनाले यति साह्रो अफवाह पनि नफैलाइदिउँ होइन। गङ्गु बहिनीलाई पनि बाँच्ने एउटा वातावरण राखिदिनुपर्छ। कतिजनाले देखिरह होला त होइन, कति अब पोर्न स्टार सनी लियोनहरू जस्तो मान्छे होइन, उनीहरू पनि त खै अब उस गरेर हिँडेको मान्छे हो, खै अब उनीहरू सेलिब्रेटी भएर बसिरहेछ होइन, सेलिब्रेटी भएर सबैतिर उस गरिरहेछ, केही भएको छैन। हाम्रो समाज के भएको क्या यार, राम्रो कुरालाई भन्दा पनि नराम्रो कुरालाई बेसी उस गर्न थाल्यो क्या, प्राथमिकता दिन थाल्यो होइन। सो म चाहिँ त्यही भन्छु। हुन त हाम्रो समाज यस्तो भइसक्यो कि होइन, राम्रो उसलाई भन्दा पनि नराम्रो उसलाई धेरै प्राथमिकता दिन थालिसक्यो क्या होइन। मान्छेले एउटा फेम पाउनको लागि, एउटा पपुलारिटी पाउनको लागि होइन यति हदसम्म गिर्न थालिसक्यो कि होइन, मान्छेले को मान्छे आफू बाहेक अरू मान्छेले बाँच्ने एउटा वातावरण पनि छोड्दैनन् क्या मान्छेले होइन। अरूलाई कमसेकम अरूलाई एउटा बाँच्नको लागि एउटा वातावरण त बनाइदिनुपर्छ नि, एउटा वातावरण त छोड्नुपर्छ नि होइन। सो म चाहिँ त्यही भन्छु होइन, कसैलाई हर्ट नगरौँ, कसैको होइन अधिकार, कसैको बाँच्ने अधिकार, कसैको उसलाई हनन नगरौँ होइन, कसैलाई मार नपारौँ होइन। सो म चाहिँ त्यही भन्छु, अरूलाई दुःख दिएर उस एउटा फेम पाउनु भन्दा नि अरूलाई रुवाएर एउटा सोसल मिडियाहरूतिर एउटा चर्चा पाउनु भन्दा नि बरु आफ्नो टोलले चिनोस् क्या, एकदम राम्रोसँग चिनोस् होइन, आफ्नो ठाउँमा बसेको उसले चिनोस् होइन। अब हुन त अब समाजमा हाम्रो समाजमा कस्तो छ भने नि, राम्रो काम गर्यो भने, राम्रो उसमा आफ्नो उसमा व्यवहारिकमा बस्यो भने मान्छेले खासै वास्ता गर्दैन क्या, बेवास्ता गर्छ होइन। तर त्यही ठाउँमा त्यही समाजको मान्छेले एउटा नराम्रो काम होइन, एउटा भनौँ न अनैतिक खालको भनौँ या उपद्रव खालको भनौँ होइन, एउटा अपच खालको व्यवहार गर्यो भने त्यो मान्छेले धेरै छिटो फेम पाउँछ क्या होइन। त्यही भएर पनि मान्छेहरूले यति हदसम्म गिर्न थालिसक्यो कि आफ्नो एउटा पपुलारिटी बढाउनको लागि हदभन्दा हदसम्म जान थालिसक्यो क्या। सो म चाहिँ त्यही भन्छु, कसैले कसैको होइन बाँच्ने अधिकार उस नगरौँ होइन, कसैलाई कसैको मन दुखाएर एउटा पब्लिक फेम नबनौँ होइन, फेम पाउनको लागि यति हदसम्म नगिरौँ। सो त्यही हो होइन, त्यही हो गङ्गु बहिनी। अब उसभन्दा पनि गङ्गु बहिनीको यो काण्ड फैलाउनुभन्दा पनि बरु यो भिडियो चाहिँ कसले सोसियल मिडियामा लिक गर्यो त्यो मान्छेलाई खोजौँ क्या, त्यो मान्छेलाई कारबाही गरौँ होइन। किन त एउटा मान्छेको एउटा पर्सनालिटी, एउटा होइन पर्सनल चिजलाई होइन यसरी आउट गर्ने, सोसियल मिडियामा आउट गर्ने मान्छे त्यो को हो त? त्यो मान्छेलाई पो बरु समाएर होइन के हुन्छ कसो हुन्छ, साइबर क्राइम हुन्छ कि होइन, अब एउटा मानहानीको के मुद्दा हुन्छ कि होइन, त्यस्तोमा बरु उस गरौँ न। मान्छेले यार गङ्गु काण्ड भनेछ, 7.20 काण्ड भनेको छ, अनेक भनेको छ, मान्छे अनुहार गोरो भएर के गर्नु, चिज त सबै कालो हुँदो रहेछ भनेको छ यार। त्यो होइन क्या यार, सबको त्यही हो हुने, त्यही हो, सबको एउटै हो हुने होइन। गङ्गु बहिनीको कुनै प्रकृतिले कुनै फाल्टो चिज दिएको पनि होइन, गङ्गु बहिनीले कुनै अरूको भन्दा फाल्टो चिज देखाएको पनि होइन। सो त्यति बुझौँ क्या होइन। सो म चाहिँ त्यही भन्छु, आजलाई मैले भिडियो यही अन्त्य गरेँ होइन। सो हस् त, जय नेपाल।